नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। भारतबाट पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ 21 पैसा, डिजलमा 5 रुपैयाँ, मट्टीतेलमा 3 रुपैयाँ 40 पैसा र हवाई इन्धनमा 5 रुपैयाँले मूल्य घटेर आयो। एलपी ग्यास भने प्रति सिलिन्डर 349 रुपैयाँले वृद्धि। निगमले बजारमा मूल्य यथावत राख्ने। आज दिउँसो 1 बजे बस्ने भनिएको प्रतिनिधि सभा बैठक अब उपराष्ट्रपति निर्वाचनपछि मात्रै बस्ने। कांग्रेस र एमाले दुवैले प्रतिपक्षी बेन्च रोजेपछि बैठक चैत 5 गतेसम्मका लागि स्थगित। फागुन 25 गते राष्ट्रपतिको र चैत 3 गते उपराष्ट्रपति पदको निर्वाचन हुँदै। राष्ट्रपति तथा उपराष्ट्रपतिको चुनावका लागि आजदेखि निर्वाचन आचार संहिता लागू। आउँदो चैत 5 गतेसम्म कायम रहने आचार संहिता विभिन्न 11 व्यक्ति, संस्था तथा निकायलाई लागू हुने। आचार संहिताको पालना गर्न सबै पक्षलाई आग्रह। वैशाख 10 गते चितवन 2 मा हुने उपचुनावका लागि निर्वाचन आयोगमा 18 दल दर्ता। दल दर्ताका लागि फागुन 10 गतेदेखि 16 गतेसम्मको समयसीमा निर्धारण। आह्वान गरे अनुसार दर्ता भएका दलले मात्रै उपचुनावमा भाग लिन पाउने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको निर्वाचन चिन्ह फेरियो। यसअघि गोलो घेराभित्र घण्टी चुनाव चिन्ह रहेकोमा अब गोलो घेरा हटाएर घण्टी मात्रै राखियो। चुनाव चिन्ह बदली बोल्न, लेख्न र प्रचार प्रसार गर्न सहज होस् भन्ने उद्देश्यले गरिएको दावी। कांग्रेस माओवादी सम्बन्ध पुनः नयाँ ढंगबाट सुरु भएको कांग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिको भनाई। अबको 5 वर्ष अहिलेको गठबन्धनका सरकारको विकल्प नभएको दावी। संघीय निजामती ऐन र प्रहरी समायोजन ऐनसँग सरकारको भविष्य निर्धारण हुने जनता समाजवादी अध्यक्ष उपेन्द्र यादवको भनाई। संघीय सरकारले तत्काल यी दुई विधेयक पारित गर्नुपर्ने दावी। संघीयता र लोकतन्त्रको विकल्प एकात्मक प्रणाली हुनै नसक्ने दावी। प्रदेशसभाको दोस्रो कार्यकालमा प्रदेश 1ले बल्ल आफ्नो नाम कोशी प्रदेश जुरायो। नेकपा एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्रको सहमतिपछि प्रदेश 1को नाम कोशी प्रदेश पारित। सदनमा प्रस्ताव भएको किराँत, लिम्बुवान, सगरमाथा अस्वीकृत। पहिचानको आधारमा नाम राख्न नसक्ने भएपछि प्रदेशको नामकरणमा बाधक नबनेको माओवादी केन्द्रको स्पष्टीकरण। खोलानालाले पहिचान नखोजेको माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबोको टिप्पणी। प्रदेशका जनताले 2/3 मत दिए प्रदेशको नाम फेर्न सकिने जिकिर। लुम्बिनी प्रदेशको बैठक बस्यो। करिब महिना दिनपछि प्रदेशसभाको छैठौं बैठक मार्फत लोसपा र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। हाल सभामा नागरिक उन्मुक्तिको 4 र लोसपाको 3 जना सांसद। नेपाली कांग्रेसले फागुन 19 गते हुने सत्ता गठबन्धनको प्रदेश भेलामा नेतृत्व गर्ने व्यक्तिको टुङ्गो लगायो। भेलामा पुरानो गठबन्धन बिउताउनु पर्नुको कारण र राष्ट्रपतिमा आफ्ना उम्मेद्वार रामचन्द्र पौडेललाई जिताउने बारेमा प्रशिक्षण दिइने। 8 दलीय सत्ता गठबन्धनमा सहभागी लोसपा मध्य प्रदेश र लुम्बिनी प्रदेश सरकारमा पनि सहभागी हुने। लोसपाको मध्य प्रदेशमा 9 र लुम्बिनी प्रदेशमा 3 जना सांसद। पूर्व सहकर्मी समेत रहेका वामपन्थी नेता वामदेव गौतमलाई एमालेमा फर्कन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। जवाफमा गौतमले एमालेमा राखिएको 70 वर्षे प्रावधान अवरोध रहेकाले त्यसलाई हटाउन अनुरोध गरे। अदालतबाट हुने न्याय सम्पादन पूर्व विस्तृत बहसको आवश्यकता रहेको महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलको भनाई। अदालतबाट हुने न्यायलाई कानून विद्यालयमा अध्ययन गराउन योग्य किसिमबाट न्याय सम्पादन गर्न जरुरी रहेको जिकिर। नेपालको सम्पत्ति सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने गरी कानून बनाउने नेपाल मजदुर किसान पार्टीको प्रस्ताव। सम्पत्ति सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गरी आर्थिक अनुशासन कायम गर्ने विधेयकको प्रस्तावनामै राखेको संशोधन प्रस्तावमा उल्लेख। स्रोत नखुलेको व्यक्तिको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्ने सत्तारूढ दल माओवादी केन्द्रका सांसद माधव सापकोटाको धारणा। स्रोत नखुलेको सम्पत्तिलाई वैधता दिँदा आपराधिक क्रियाकलाप मार्फत जम्मा गरेको अवैध धन शुद्धिकरण हुन सक्ने जिकिर। संचार माध्यम सम्बन्धी विधेयकलाई अघि बढाउन आफू तयार रहेको सभामुख देवराज घिमिरेको भनाई। संचार माध्यमले खोजमूलक र जनतामुखी समाचार सम्प्रेषण प्रसारण गर्नुपर्नेमा जोड। प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिएपछि मात्रै सरकार निर्माणको चरण प्रारम्भ हुने कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको भनाई। अहिले सरकारमा जाने बारे र को को मन्त्री बन्ने भन्ने विषयमा चर्चा गर्ने बेला भइ नसकेको जिकिर। गृह मन्त्रालयले गैरहाजिर भएका प्राविधिकतर्फ कार्यरत सशस्त्र प्रहरीका डीएसपी डाक्टर आशिष कोजुलाई विभागीय कारबाहीको तयारी थाल्यो। जानकारी नगराई गैरहाजिर भएका कोजुमाथि चित्तबुझ्दो स्पष्टीकरण नदिएपछि कारबाही। नेपाली सेनाका उपरथी प्रेम साईमाथि छानबिन गर्ने क्रममा थप 2 सैनिक अधिकारीमाथि जंगी अड्डाले छानबिन थाल्यो। उनीहरूले उपरथी साईलाई सघाएको आरोप। गतिविधि सैनिक अनुशासन विपरीत भएपछि छानबिन हुँदै। काठमाडौँ फन पार्कको जग्गा भाडामा लगाउँदा अनियमितता गरेको भन्दै पूर्व मन्त्री सहित 9 जनालाई विशेष अदालतद्वारा दोषी ठहर। समाज कल्याण परिषदको भ्रिकुटी मण्डपमा रहेको जग्गा भाडामा लगाउँदा 31 करोड भ्रष्टाचार भएको निष्कर्ष।
अख्तियारद्वारा सप्तरीको शम्भुनाथ नगरपालिकाका मेयर जितेन्द्र प्रसाद गुप्ता विरुद्ध भ्रष्टाचार मुद्दा दायर। विद्यालय सभाहल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनका लागि सेवाग्राहीसँग 1,40,000 रुपैयाँ मागेको पुष्टि भएपछि गुप्ता र इन्जिनियर रामचन्द्र शाह विरुद्ध मुद्दा दर्ता। अछामका पृथ्वी बहादुर शाहले अमेरिकाबाट शंकास्पद रूपमा रकम नेपाल भित्र्याएको घटनाको अनुसन्धान प्रतिवेदन सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझायो। व्यवसायी शाह र उनको समूहमा रहेका व्यक्ति विरुद्ध 4वटा मुद्दा चलाउन राय। इलाम कारागारभित्र जाँड रक्सी खाँदै जुवातास खेलेको भिडियो सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालय इलामले सुरु गर्यो छानबिन। कारागारमा जाँड रक्सी खाने, जुवातास तथा मोबाइल फोन समेतको प्रयोग हुने गरेको र यसमा कर्मचारीको समेत संलग्नता रहेको शंका। प्रहरीको भ्यानबाटै फरार भएका बलात्कार आरोपी 72 घण्टापछि पक्राउ। धनुषा जिल्ला अदालतबाट दोस्रो पटक 10 दिन म्याद थप गरेर फर्किँदै गर्दा फरार भएका सबैला नगरपालिका 13 का राजाबाबु मुखिया मंगलबार राति 12:15 बजे पक्राउ परे। कपिलवस्तुको यशोधरा गाउँपालिका 7 मर्यादपुरबाट 3 लाख रुपैयाँ बराबरका नक्कली सुनका गहना बरामद। भारतबाट अवैध रूपमा भन्सार छली गरेर ल्याउँदै गरेका गहनालाई सुठौली भन्सार कार्यालयमा बुझाइयो। जाजरकोटको भेरी नगरपालिकामा एनआइसी एसिया लघुवित्तका कर्मचारीमाथि कालो मुसो दलियो। किस्ता उठाउन गएका कर्मचारीमाथि दुई व्यक्तिले कालो मुसो दलेर किस्ता असुल गरेको रकम सहितको झोला लिएर भागेकोमा 5 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको प्रहरीको भनाई। यसपालिको हिउँदयाम सकियो। हिउँदमा 14 वर्ष यताकै कम वर्षाका साथै उच्च पहाडी र हिमाली जिल्लामा खासै हिमपात हुन सकेन। हिउँदयाम सकिएसँगै प्री मनसुन सुरु। आज दिउँसोपछि पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना। मध्य फागुनमै महोत्तरीको वन क्षेत्रमा जताततै डढेलो लाग्यो। डढेलोबाट ससाना बिरुवा नष्ट हुन थाले। हिउँदभरि पानी नपरेकाले डढेलो चाँडै फैलने खतरा बढ्यो। डढेलोका साथै वन क्षेत्रमा सुरक्षा गस्ती नगर्दा रुखका लाथ्रा काट्ने क्रम वात्तै बढ्यो। गुल्मीको रेसुङ्गा विमानस्थलमा बुधबारका लागि पूर्व निर्धारित नेपाल एयरलाइन्सको परीक्षण उडान शुक्रबारका लागि सर्यो। कर्मचारी र आवश्यक उपकरण समेत शुक्रबार मात्रै काठमाडौँबाट गुल्मी लैजाने भएकाले तयारी पूरा नभएको वायु सेवा सञ्चालक संघको भनाई। चीनको सिचुवान एयरलाइन्सले छेन्दुबाट काठमाडौँलाई पुनः सिधा उडान मार्फत जोड्ने। कम्पनीले 20 मार्च अर्थात् 6 चैतदेखि छेन्दु काठमाडौँ रुटमा साताको सोमबार, बुधबार र शुक्रबार उडान थाल्ने घोषणा। जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा 25 फागुनदेखि पुनः उडान सुरु गर्ने। जजिराले 25 फागुन 2079 देखि भैरहवाबाट सातामा मंगलबार, बिहिबार र शनिबार उडान गर्ने गरी तालिका सार्वजनिक। सन् 2023 को 2 महिनाको अवधिमा 1,28,329 जना पर्यटक नेपाल भ्रमणमा आए। सन् 2020 पछि यस वर्ष फेब्रुअरीमा सबैभन्दा धेरै पर्यटक भित्रिए। सबैभन्दा धेरै भारतीय र अमेरिकी नागरिक। सम्पदा क्षेत्रका अव्यवस्थित तार 10 दिनभित्र हटाउन ललितपुर महानगरको निर्देशन। जथाभावी टाँगिएका तारले सहरको सुन्दरता बिगारेको भन्दै सरोकारवालालाई अव्यवस्थित तार हटाउन आग्रह। प्रत्यक्ष वैदेशिक लगानीमा रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको बाँध लगायत संरचना निर्माणका लागि नदी फर्काउन डाइभर्सन सुरुङको निर्माण सम्पन्न। सोही सुरुङबाट नदी फर्काई बाँध निर्माण सुरु। आयोजनाको समग्र भौतिक प्रगति 14%। जग्गा वर्गीकरण गरेसँगै भरतपुर महानगरपालिकामा जग्गाको किताकाट खुल्यो। महानगरपालिकाले सरकारले तोकेको 9वटै विधामा जग्गा वर्गीकरण सकेको पालिकाको भनाई। महानगरपालिकाभित्र सबै प्रकारका जग्गा रहेको उल्लेख। हिजो स्थिर रहेको सुनचाँदीको भाउ आज भने बढ्यो। सुनको भाउ आज तोलामा 500 रुपैयाँले बढेर 1,02,300 रुपैयाँ निर्धारण। चाँदी पनि तोलामा 15 रुपैयाँले बढेर 1270 रुपैयाँ कायम। शेयर बजार परिसूचक नेप्सेमा 1.21 प्रतिशतले अर्थात् 21.44 अङ्कले गिरावट हुँदा 2 महिनापछि 2000 अङ्कको बिन्दुबाट तल 1995.49मा झरेर बन्द। आजै 1 अर्ब 28 करोड 83 लाख 63 हजारको सेयर कारोबार। एन्फाको कार्यसमिति बैठकमा विवाद। एन्फाका महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्त। फिफा विश्वकप 2022 को टिकट बिक्री लगायतको एजेन्डा थप नभएको भन्दै विरोध भएपछि बैठक बस्न ढिलाइ। इटालियन नागरिक भेन रेन्जो अल्बर्टो एनेसलाई राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षक नियुक्त गर्ने एन्फाको निर्णय। विवादका बीच एन्फाको केन्द्रीय समितिको बैठकले अल्बर्टोलाई प्रशिक्षक नियुक्त गर्ने निर्णय गर्यो। एन्फाले चैत 6 देखि 17 सम्म दशरथ रंगशालामा प्रधानमन्त्री थ्री नेसन कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्ने। प्रतियोगितामा नेपाल, भुटान र लाओस बीच प्रतिस्पर्धा हुने। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डको आयोजनामा हुने फ्रेन्चाइज क्रिकेट the 100को ड्राफ्टमा नेपालका सन्दीप लामिछाने र अर्जुन साउद समावेश। खेलाडी ड्राफ्ट यही मार्च 23मा आयोजना हुने तेस्रो संस्करणको 100 क्रिकेट अगस्त 1बाट सुरु हुँदै। आइसिसी विश्वकप क्रिकेट लिग 2 खेल्न सन्दीप लामिछाने संयुक्त अरब इमिरेट्सको दुबई गए। अब लामिछानेले नेपाली टिममा श्याम ढकाल मौसमको ठाउँ लिने क्यानको भनाई। नेपालले बिहिबार घरेलु टोली युएईसँग खेल्ने।
विराटनगरमा गर्ने भनिएको राष्ट्रिय महिला लिग फुटबलको दोस्रो चरण स्थगित। 2078मा स्थगित लिगलाई अङ्कको आधारमा पुरस्कार दिने निर्णय। पहिलो, दोस्रो, तेस्रो स्थान निर्धारण गरी क्रमशः 7, 5 र 3 लाख पुरस्कार स्वरूप प्रदान गर्ने। ग्रीसमा दुईवटा रेल एक आपसमा ठोकिँदा कम्तीमा 2 दर्जनभन्दा बढी मानिसको मृत्यु, 85 जना यात्रु घाइते। आगो निभाउन 17वटा दमकलसहित अग्नि नियन्त्रक र स्वास्थ्यकर्मीहरूको टोली खटिए। दुर्घटनाको कारण खुल्न बाँकी। युक्रेनले रुसको राजधानी मस्को नजिक ड्रोन मार्फत आक्रमणको प्रयास गरेको रुसी अधिकारीहरूको दावी। घटनालाई युक्रेनले मस्कोका बासिन्दालाई लक्षित गरेर गरेको ड्रोन आक्रमणको असफल प्रयास भएको रुसको टिप्पणी। एक 32 वर्षीय भारतीय नागरिक मोहम्मद रहमथुल्ला सैयद अहमदको अस्ट्रेलियाली प्रहरीको गोली लागि मृत्यु। सिडनीको अर्बन रेलवे स्टेसनमा एक क्लिनरमाथि छुरा प्रहार गर्नुका साथै प्रहरीमाथि पनि आक्रमणको प्रयास गरेपछि गोली हानिएको प्रहरीको दावी। टर्कीमा भूकम्पपछि त्यहाँ रहेका झण्डै 42,000 सिरियाली शरणार्थी स्वेच्छाले स्वदेश फर्किए। भूकम्पपछि शरणार्थीहरूका लागि आवतजावत गर्ने यात्रा प्रतिबन्धलाई केही खुकुलो पारियो। 15 लाखभन्दा धेरै शरणार्थीले दक्षिणी टर्कीमा शरण लिए। नाइजेरियामा सत्तारूढ दल अल प्रोग्रेसिभ कंग्रेसका उम्मेद्वार बोला टिनुबु 87,94,000 मत ल्याएर राष्ट्रपतिमा निर्वाचित। निर्वाचित 70 वर्षीय राष्ट्रपति टिनुबुद्वारा निकटतम प्रतिद्वन्दी पूर्व उपराष्ट्रपति अतिकु अबुबाकर पराजित। र कोभिड संक्रमण तीव्र भएपछि सन् 2020को जुलाईदेखि लागू गरिएको अनिवार्य मास्क नीति हङकङले 945 दिनपछि बुधबारदेखि हटायो। यो वर्ष र आगामी वर्ष आर्थिक पुनरुत्थानका लागि पुरै लागि पर्ने पनि उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।